जब घरको निर्णय लिनको लागि बाहिरी मान्छेको आवश्यकता पर्दछ तब सम्झिनुहोस् त्यो घर बर्बाद भइसक्यो। यो गहिरो भनाइ छ, हेर्नुहोस्, यो भनाइभित्र गहिरो भाव लुकेको छ। जब तपाई हाम्रो घरमा परिवार बीच हैन, आफ्नो परिवारको सदस्य बीचमा जब मनमुटाव हुन्छ, कहिलेकाहीँ सामान्य वाद विवाद हुन सक्छ, एउटाको विचार अर्कोलाई चित्त नबुझ्न सक्छ, एउटाको बानी बेहोरा अर्कोलाई राम्रो नलाग्न सक्छ, तब त्यस परिस्थितिमा आफ्नो घरको कुरा, आफ्नो घरको भित्री रहस्य जब बाहिरको मानिसहरूलाई भन्न थालिन्छ, घरको समस्याको बारेमा केही निर्णय लिनु पर्दाखेरि के गर्ने होला, कसो गर्ने होला भन्ने खालको एउटा कुनै पनि कुराको निर्णयको लागि बाहिरी मान्छे जब गुहार्न थालिन्छ तब सम्झिनुहोस् त्यो घर बर्बाद भइसक्यो। म तपाईँलाई के भन्छु भने कसको घरमा झगडा हुँदैन भन्नुहोस् त? कसको श्रीमान श्रीमती बीच कहिलेकाहीँ विचारको तालमेल नमिलेर कहिलेकाहीँ सामान्य डिस्कस हुँदैन होला भन्नुहोस् त? कसको बाबु छोरा बीच, कसको दाजुभाइ बीच, कसको दिदीबहिनी बीच, कसको कुनै पनि सम्बन्धमा सामान्य वाद विवाद हुनु, सामान्य वाद विवाद हुनु, विचारको तालमेल नमिल्नु, हैन, एउटाको कुरा अर्कोलाई राम्रो नलाग्नु, यो स्वाभाविक हो। हेर्नुहोस् हाम्रो आफ्नो मनलाई हेर्नुहोस् त, एकचोटि सम्झिनुहोस् त, यो मन हेर्नुहोस् त, बिहान अर्कै खालको मुड हुन्छ बिहान, हैन, बिहान उठ्दाखेरि चाहिँ ओहो आज त के किन गरौँला जस्तो लाग्छ, आज त अफिसमा गएर म यति काम गर्छु भन्ने लाग्छ, आज त म बजारमा जान्छु जस्तो लाग्छ, आज म त कतै जान्छु गएर रमाइलो गर्छु जस्तो लाग्छ, कोही साथीभाइलाई भेट्छु जस्तो लाग्छ। अब के हुन्छ, बिस्तारै मान्छेको मुड परिवर्तन हुन्छ, मुड चेन्ज हुन सक्छ, कसैलाई भेट्नै मन नलाग्ने, कोहीसँग बोल्नै मन नलाग्ने दिउँसोतिर के, हैन, काम गर्नै मन नलाग्ने, कता जाउँ जस्तो, के गरौँ जस्तो, हैन, के नभए जस्तो, के नपुगे जस्तो, यो मन त हुन्छ नि त, हाम्रो आफ्नै मन त सदैव सदाबहार उस्तै हुँदैन के, हो कि भन्नुहोस् त? बिहान उठ्दाको मन र दिउँसोको मन, बेलुकाको मन उस्तै हुन्छ? तपाईँ हाम्रो मन कति परिवर्तन भइरहेको छ, कति कुराहरू मनमा कुराहरू खेलिरहेको छ भने आफ्नै मनको त यो गति हुन्छ भने अरू दाई भाइ आमा बुवा दिदी बहिनी आफन्त नजिकका मानिसहरू सधैँ उनीहरूको स्वभाव उनीहरूको व्यवहारले तपाईँलाई राम्रो नै गर्छ, ती व्यवहार र त्यो स्वभाव तपाईँलाई राम्रो नै लाग्छ भन्ने त हुँदैन नि, हैन? त्यसै कारणले जीवनलाई एउटा सम्झौतापूर्ण यात्रा भनिएको होला कि सम्झौता गर्नु पर्यो नि त। कति कुराहरू